भाइरल भयो कि गर्नु भन त।
बनाएको त बिगार्दैन, बिग्रिँदैन, बिग्रिँदैन, पानी बोक्नु भएन क्या, पानी बोक्ने बिगार।
यो बिग्रिँदैन नि? बिग्रिँदैन।
आज कमी कमजोरी के भएछ भने यो यसरी सोलिङ मात्रै गर्नुभएछ, यसरी यो गिट्टीहरू पनि थोरै लगाइदिनु भएको, मिक्स गिट्टी थोरै।
हालिदिन सक्नु भएको अगाडि नै भएदेखि मसला कम लाग्थ्यो, यहाँ चाहिँ खाल्डा बढी छ भन्ने खालको कुरा पनि आएछ। चाहिँ नै पानी ओत लागेर बसिराख्नु भएको छ। आमामामा ल
जबसम्म पर्दैन नि, हामीले जबसम्म आफूलाई पर्दैन नि अनि मात्रै, जब आफूलाई पर्छ नि थाहा हुन्छ नि।
हजुर
अब हामी अटेरी गरेर काम गऱ्यौँ, हामी श्रमदाता धेरै थियौँ, अब हामी सक्छौँ भन्ने गर्छौँ भनेको अझै पनि हाम्रो मन हारेको छैन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अत्यन्तै ठुलो पानी आएको कारणले गर्दाखेरि श्रमदान केही छिनको लागि रोकिएको छ। ल यति बेला खेल खेलमै पानी ठुलो आइपुगेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो दर्शकवृन्द, हामी यति बेला छौँ वडा नम्बर 4 को यो काठे पुलको यो श्रमदानमा भने यति बेला श्रमदानको काम तीव्र गतिमा अगाडि बढ्दा बढ्दै आकाशबाट अत्यन्तै ठुलो पानी बर्सिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला सबैजना ओत लाग्न बाध्य भइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो, यो बिचमा तपाईँहरूले देख्न सक्नुहुनेछ यो मसलासहितको ट्रलीलाई लिएर जानको लागि सहज होस् भन्नको लागि हो यो। ल पानी पर्यो हो, ल ल हो। र तपाईँहरूलाई म ढलाइ गरिएको जुन चाहिँ ढलान छ त्यो के गरियो त, त्यो पानी पर्दै गर्दाखेरि त्यो चिज यति बेला म देखाउनको लागि जाँदैछु उक्त स्थानतर्फ। ल ए एहे ल ल एहे ल मजाले ढलाइलाई चाहिँ उहाँहरूले प्लास्टिकले माथिबाट चाहिँ छोप्नु भएको रहेछ। ल हो
धेरै भिडियो नगर न, ल्याङ हुन्छ क्या। भाइरल भयो कि गर्नु भन त।
ए ल यति बेला पानी माथिबाट यसरी यो प्लास्टिक लगाएर चाहिँ पानीलाई कटाउने काम यति बेला भएको छ। यहाँ यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी चट्टसँगले चाहिँ पानी कटाउने काम भएको छ।
सम्पूर्ण मेरो दर्शक, आज चाहिँ म यहाँबाट भिडियो बनाइरहेको छु। तपाईँलाई मेरो कलाकार साह्रै मन परेको होला।
ल भन्दा भन्दै पानी आयो, अब के गर्ने होला है? ल हेर्नुहोस् त, पानी परेर सबैजना यति बेला चाहिँ नै ए पर लड्नु भयो, ओत लागेर बसिराख्नु भएको छ। ल है, पानी आएर बिजोग बनायो नि, पानीले बिजोग बनायो सर।
अलिकति अब यो बनाएको त बिगार्दैन, बिग्रिँदैन।
यो बिग्रिँदैन नि? बिग्रिँदैन।
यो पानी बोक्नु भएन क्या, पानी बोक्ने नबिगार्दैन, बिग्रियो यो बिग्रिँदैन, प्लास्टिक छोपेको छ, काम चाहिँ गर्नु दिएन नि त, काम गर्नु दिएन,
ओहो, हो, यो हामीले गरेको काम चाहिँ बिग्रिनु भएन, बिग्रिँदैन है।
बिग्रिँदैन यो।
ए
अझ छेउछाउ भने भत्किँदैन क्या।
नत्र त मेलो त निकै सरिगएको नि होइन, पर पुग्ने बेलै भइगएको थियो नि।
यहाँबाट सरिसकेको छ नि, यो यो यहाँ सिद्धिहाल्थ्यो।
यो त सकिने हो।
यहाँ माथिको अलिकति धेरै यो गहिरो भयो नि त, मसला धेरै यहाँभित्र गयो क्या।
हो, यो अलिकति खिप्टाहरू बढी हाल्नुपर्ने देखिन्छ
यो पनि गिटी हाल्नु पर्ने थियो, त्यो भएर बिग्रियो क्या है त।
है। ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ सबैजना यसरी अहिले चाहिँ घर घरमा ओत लाग्नु भएको छ। यहाँकै स्थानीयहरू एकदमै धेरै खटिराख्नु भएको छ। लाहो, पानी झरिगयो है।
पानी झरियो सर।
के छ हाम्रो यो प्लास्टिकले सेभ त गरेको छ नि होइन?
अब प्लास्टिकले सेभ गरेको छ यो, किनभने आकाशको पानी हो। अब के अरे कुलोको पानी भए चाहिँ त्यो हाम्रो छ नि नारायण पथको ड्रेन जस्तो भयो भने चाहिँ हिजोकै पार्थ्यो।
हजुर हजुर, हो
तर यो चाहिँ तल माथिबाट रोडको हो बाटोको, त्यसले गर्दाखेरि हाम्रो प्लास्टिक गइहाल्छ।
हजुर, यो बिग्रिँदैन, हामीले गरेको कामहरू बिग्रिँदैन, बिग्रिँदैन है, सेफ जोनमा छ।
फेरि बाटो पनि ओह्रालो छ, बिग्रिँदैन सर, बिग्रिँदैन। हामी एकदम सेफ जोनमा छ, सेफ जोनमा।
ओहो ल, यति बेला सबैजना यसरी
अलिकति ओह्रालो छ नि त, यो बगिहाल्छ।
ल घर घरमा सबैजना यहाँ बुवाले काम गर्दै हुनुहुन्छ। ल है, आइ है पानी, ल है, यो माझरीमा रिपोर्टिङ गर्ने चाहिँ मै होला।
एकदम राम्रो त झरीमा भयो नि, रिपोर्टिङ भयो नि त।
ल
पानीले डिस्टर्ब गर्यो अब, नभए त तल पुग्ने थियौँ हामी।
पानी आयो हो, यो तलतिरको त सकिने हो नि त होइन। पानीले गर्दाखेरि अलिकति हाम्रो समय लम्बिने भयो, अब
हो, अब आज यो पानीले बेला जस्तो लागेन।
देला जस्तो छैन। ल साथीहरू, यति बेला पानीले निकै डिस्टर्ब गरेको छ। ल पानीले निकै डिस्टर्ब गरेको छ, पानीले बिजोग बनायो नि,
आजको असफल बनायो हेर्नुहोस् न। अब काम गर्छु भन्दा भन्ने पनि अब मौसमको कारणले गर्न दिएन भनौँ न अब।
काम त निकै हुन्थ्यो नि होइन आज? दिएन। ओहो, तर हाम्रो यो मात्रै हामीले गरेको जुन काम छ नि त्यो बिग्रेन भने हुन्छ।
हजुर, त्यसलाई चाहिँ प्लास्टिकको व्यवस्था गर्नुभएको रहेछ, बिग्रिँदैन त्यो चाहिँ हजुर रहेछ।
पूर्व तयारी रहेछ है। ओहो,
अलिकति हाम्रो अध्यक्षज्यूले यो आज कमी कमजोरी के भएछ भने यो यसरी सोलिङ मात्रै गर्नुभएछ, यसरी यो गिट्टीहरू पनि थोरै लगाइदिनु भएको, मिक्स गिट्टी थोरै मसला जान्थ्यो।
मसला कम जान्थ्यो।
यतिखेर लगभग यो एरिया काट्थ्यो, धेरै मसला गयो त्यो सोलिङमा मात्रै, त्यसले गर्दाखेरि काम मेलो सरेन।
लाखो,
अनि यसको खर्च पनि कस्ट पनि जास्ती आउने हुँदो रहेछ, त्यसले गर्दाखेरि गाह्रो भयो।
ओहो,
अब पानीले मौसमले त्यस्तै गर्यो आजको, र आज सायद मलाई लाग्छ अब सकिँदैन होला।
पानीले मौसमले चाहिँ सकिँदैन। के छ अब काम गर्न दिएला कि नदिएला? छिट्टै अब रहिदियो भने त
है होइन, अब 1-2 घन्टा आएन भने त आफै सबै समुदायहरू जान थाल्छन्, त्यसले गर्दाखेरि आज
है। अब यो जबरजस्ती करकाप छैन यसमा होइन, स्वतःस्फूर्त हो यो त।
त्यही त आज फेरि जलवायुले पनि पानी देखाइरहेको छ धरानमा।
देखाइरहेको छ,
त्यसले गर्दाखेरि यो असम्भव कुरो जस्तो छ मलाई लाग्छ। हावा र पानी चाहिँ देखाइरहेको छ।
देखाइरहेको छ है।
हजुर।
ल ल दाजु, यसपालि के गर्ला मौसमले
हजुर नमस्ते। अलिकति साथ दिएन, साथ दिएन।
साथ दिएन,
अब मौसम त हाम्रो हातमा हुने कुरो आएन, अब प्रकृतिको then हो है।
भएन, हाम्रो बसमा छैन।
अहिले हामीले पहिला हाम्रो यो धनबहादुर राईज्यूले चाहिँ अलिकति यो के अरे रड लगाएर मुनिबाट अलिकति
खिप्टाहरू
यो अलिकति त्यो गिटीहरू चाहिँ सेटिङ गरेको भए चाहिँ अहिले तकरिबन झन्डै सकिन्थ्यो होला।
है
त्यस कारणले गर्दा अलिकति ढिलाइ भयो।
नाना भिज्नुहुन्छ है।
ढिलाइमाथि फेरि प्रकृतिले यो पानी परेर अलिकति डिस्टर्ब गरिरहेछ।
डिस्टर्ब गरेको छ,
अब जहाँसम्म लाग्छ कि अब यो हामी चाहिँ यो सक्ने कोसिसै हामी गरिरहेको थियौँ।
नाना एकछिन बसेर जानु नि,
गरिराखेको छ।
अब मौसमले अलिक साथ दिँदा अलिक ढिलो ढिलै होला जस्तो छ।
ए पक्कै पनि अझै पनि प्रयास गरिराखेका छौँ।
हो।
हजुर हजुर, हामी प्रयासमै छौँ भाइ।
हस् ल साथीहरू, यति बेला भर्खरै मात्र के जानकारी आएको छ भने यो माथिबाट जुन चाहिँ यो अलिकति खाल्डो बढी छ, यो माथिबाट चाहिँ उहाँहरूले गिटी बालुवाहरू चाहिँ हालिदिन सक्नुभएको अगाडि नै भएदेखि मसला कम लाग्थ्यो, यहाँ चाहिँ खाल्डा बढी छ भन्ने खालको कुरा पनि आएछ। तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा चाहिँ यति बेला यो महा पानी झरीमा यो भिडियो सामग्री प्रस्तुत गरिरहेको छु। ल है, ल है, ल सबैजना घर घरमा चाहिँ नै ओत लागेर बसिराख्नु भएको छ। के गर्ने, मौसमले यस्तै गराइदिएको छ। ल है, आहा, ल हेर्नुहोस् त यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो दुई भागमा विभाजित भएर उहाँहरूले आजको दिनमा श्रमदान गर्नुभएको थियो। एक भागमा यो तर्फ थियो भनेदेखि जुन अहिले तपाईँहरूले देखिरहनु भएको छ यो तर्फ थियो भने अर्को भागमा चाहिँ नि तलबाट चाहिँ अर्को समूह श्रमदाताहरूको समूहले गर्नुभएको थियो। मौसम अलिकति अनुकूल भएको कारणले गर्दाखेरि अहिले चाहिँ काम रोकिएको छ। सबैजना लागिराख्नु भएको छ। ल यति बेला कोही यता हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ यसरी चाहिँ नै ओत लागेर बसिराख्नु भएको छ। ल पानी आएर बिजोग बनाइदियो है, काम गर्दा गर्दै
हल्का काम मजाले गर्न दिएन हामीलाई।
काम गर्न दिएन। ल गीता चेलीको केही छ कि भन्नु?
एकदम ठिक छ। पानीले गरेर यहाँनिर हामी अब पानी रह्यो भने गर्ने, रहेन भने भोलि
पुरा त्यो जोस हुँदा हुँदै पनि बिसाउनु पर्ने अवस्था आयो है,
जोस हुँदा हुँदै बिसाउनु पर्ने अवस्था आयो। डोको बोक्दा बोक्दै बिसाउनु पर्ने अवस्था आयो।
बिसाउनु पर्ने अवस्था आयो। ल बडो दुःखको कुरा छ, यसरी काम गर्दा गर्दै पानी आएको कारणले गर्दाखेरि यति बेला
मान्छेलाई त बिगार्दैन, अब यो हाम्रो ढलाइ गरेको बाटो बिगार्ने भयो क्या,
बाटो चाहिँ हजुर मतलब अहिले ढलाइ गरेको त बिग्रिँदैन होला।
बाटोले बिगार्ने भयो। होइन, बिग्रिँदैन, मतलब काम गर्न चाहिँ दिएन नि त तपाईँको।
ए काम गर्न चाहिँ दिएन।
मतलब अब त्यो भिजी भिजी त्यो उ गर्दाखेरि लेबलिङ यताउता गर्नको लागि समस्या हुने भयो होइन।
ओहो हो
अनि अब सिमेन्टहरू पनि त भिज्छ, पानी परेपछि सिमेन्ट अब त्यो नबनाएको मसला सिमेन्टहरू बिग्रिन्छ, त्यो भएकोले गर्दा मसला बनाउन दिएन।
हो
नभए त हामी त घाम पानीले छेक्दैन, आँधी हुरीले रोक्दैन भन्थ्यो, त्यही हो।
छेक्दैन, रोक्दैन।
ल भाइ, ल ल ल,
उहाँ व्यवस्थित भएर आउनु भएको रहेछ उहाँ चाहिँ। अब त छाता के अरे रेनकोट बोकेर आउनुपर्ने अवस्था आयो अब।
त्यो भएर हामीलाई समस्या बनायो। अब लगभग लगभग त्यस्तो आयो। तर यहाँ तपाईँको छाता रेनकोटले पनि काम गरेन नि, जुन हामीले स्टक गरेको सिमेन्टहरू छ नि त्यो चाहिँ पानीले असर गर्छ क्या।
सही। हामीले यहाँले जबरजस्ती लगायौँ भने पनि हाम्रो त्यो बगाउन सक्छ होइन,
त्यो अब तपाईँको भल आयो, सेट हुन पाउँदैन भिजेर होइन, त्यसो हुन्छ।
सेट हुन पाउँदैन।
त्यही भएकोले गर्दाखेरि अब सचेत रहनु पऱ्यो नि, त्यो कारणले गर्दाखेरि पनि हामीले रोकिनु परेको छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला पानी निकै ठुलो पानी आउला जस्तो छ साथीहरू। ल हेर्नुहोस् त, आयो है पानी। के हुन्छ बमबहादुर सर, हामीले यो काम गरेको त बिगार्दैन होला?
हजुर सर। होइन, बिग्रिँदैन सर, प्लास्टिक बिछाएको छौँ मुनि, फेरि अलिकति ऊ पनि छ कि पानी अलिअलि बग्यो भने मुनि मुनि जान्छ, पक्रिनिसकेको छ कतिपय त, बिगार्दैन त्यो, ड्रेन जस्तो पानी छिर्दैन नि त, ड्रेन जस्तो।
हजुर हजुर, बिगार्दैन। ड्रेन जस्तो चाहिँ, ड्रेन चाहिँ निकै खतरै हुँदो रहेछ है
तेरिका, त्यो धरान 10को त्यो चाहिँ त अचम्मै भएको।
ड्रेन त है। त्यसले त दिमाग खाएको थियो है, ज्यान खाएको थियो।
खाएको नि सर, खाएको खाएको ज्यानै खायो खायो,
फेरि त्यो त माथिबाट पानी डोलिएर पनि आउँदो रहेछ नि त नि।
टोलिएर आएछ। हामी कहाँ हार्छौँ र भन्दै फेरि बेलुका 6-7 बजी सुरु गऱ्यो, फेरि पानी राति आइगयो। अन्तिममा त 10-11 बजीसम्म गर्दा पनि सकिएन, हिँड्यो।
सकिएन। ल भनेपछि आज काम त निकै नै हुन्थ्यो होला बमबहादुर सर, तर मौसमले गर्दाखेरि है।
मौसमले गर्दा सर सकिएन। अब जाने नाना, मेरो गाडी त्यहीँ छ, त्यहीँ बस, त्यही त।
ल हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हस् सर, हस् हस्, धन्यवाद।
हस्, यो मौसमको कारणले गर्दाखेरि आज जति हामीले काम गर्न सक्छौँ भन्ने जुन त्यो अपेक्षा थियो त्यो चाहिँ यति बेला यो पानीका कारणले गर्दाखेरि हुन नदिने देखिएको छ। अहिले चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नै पानी परिरहेको छ। ल मेयर साहबलाई पर हामी देख्न सक्छौँ। यति बेला माननीयज्यूलाई ओत लागेर बसिराख्नु भएको छ। ल यति बेला पर हुनुहुन्छ
हेलो,
माननीयज्यू, त्यहाँ हुनुहुन्छ भने
तपाईँ सन्चै हुनुहुन्छ? हुनुहुन्छ?
ओत लागिराख्नु भएको छ भने ल यता आमामामा ल गाह्रो बनायो, गाह्रो बनायो है। के गर्ने अब साजन दाई?
प्रकृतिले रोकेर रोकिँदैन। अब हिजोसम्म मौसमले अलिकति अनुकूल छ भन्ने कुरा त हामीले थाहा भएको कुरा हो होइन।
हजुर हजुर
प्रकृतिलाई रोकेर त हामी कहाँ रोक्न सक्छौँ र? हिजो दिउँसो भन्दै थियो आजको मौसम अनुकूल हुन्छ भन्दै थियो, तर हामीले जबसम्म पर्दैन अनि हामीले जबसम्म आफूलाई पर्दैन नि अनि मात्रै जब आफूलाई पर्छ नि थाहा हुन्छ नि।
हजुर हजुर,
अब हामी अटेरी गरेर काम गऱ्यौँ, हामी श्रमदाता धेरै थियौँ, अब हामी सक्छौँ भन्ने गर्छौँ भनेको अझै पनि हाम्रो मन हारेको छैन, हाम्रो अझै पनि आँट सानो गरेको छैनौँ। आज नसके हामी भोलि सक्छौँ,
भोलि नसके पर्सि सक्छौँ,
भोलि सके पर्सि सक्छौँ, जहिले पनि सक्नु छ हामीले, तर आजै सक्नुपर्छ भन्ने चाहिँ हामी ग्यारेन्टी लिनु सक्दैनौँ, तर जसरी पनि हामी सक्छौँ भनेर चाहिँ हामीले
सक्छौँ सक्छौँ। मेलो त निकै लागेको थियो नि होइन?
मेलो धेरै लागेको हो, सरेको हो।
सरेको थियो नि,
जब अलिक टाढा टाढो हुँदा चाहिँ सुरुमा चाहिँ मेलो नसरेको हो, अलिक नजिक नजिक हुँदै गइसकेपछि चाहिँ मेलो सरेको हो, राम्रै हुँदै गएको हो। तर अब अहिले पानी पऱ्यो, एकछिन काम चल्दै जाँदाखेरि अब आज भएन भने भोलि पनि गर्छौँ, भोलि पनि समय छ हामीलाई, केही छैन। अहिलेको अब पानी पर्ने सिजन छ,
निराश त हुनुभएको छैन नि?
निराश किन हुनु छ र? अलिकति विकासको ठाउँमा अलिअलि केही त क्षति गरेको छ, त्यो क्षतिलाई अब त्यो ठुलो क्षति मान्दैन हामी। अब यस्तै प्रकृतिसँग खेल्दै जाँदा, काम गर्दै जाँदाखेरि यस्तै नै भइहाल्छ, पानी पर्ने मौसम छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला यही सडकसँगै जोडिएको उहाँ चाहिँ उपभोक्ता पनि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी पनि हामीले गऱ्यौँ। यहाँसम्म आइसकेको थियो मेलो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ पानी केही हदसम्ममा रहने हो कि भन्ने जस्तो पनि देखिराखेको छ, पक्कै पनि रहनुपर्छ। दुःखको कुरा, मौसम प्रतिकूल भएको कारणले गर्दाखेरि हामीले श्रमदान मार्फत आज जति गर्नुपर्ने काम हो त्यति काम गर्न सकेनौँ, किनभने जब काम गर्ने बेलामा चाहिँ नि आकाशबाट पानी आएको कारणले गर्दाखेरि अहिले भने चाहिँ काम रोकिसकेपछि अझै पनि पानी परिरहेको कारणले गर्दाखेरि जति पनि यी तगारीहरू छन्, यी श्रमदानमा प्रयोग हुने तगारीहरू चाहिँ नि यति बेला सबैजनाले निकै खुसीका साथ पखालिराख्नु भएको छ। यहाँ रहेका सामग्रीहरू चाहिँ नि व्यवस्थापन गर्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ सिमेन्टहरूलाई चाहिँ यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ। अगाडि देख्न सक्नुहुन्छ, अगाडिको मेलो भनेको यो हो। यहाँसम्म मेलो आइसकेको थियो, निकै वरसम्म आइसकेको थियो, तर के गर्ने, अलिकति पानी परेको कारणले गर्दाखेरि यति बेला उहाँहरूले यसरी चाहिँ नि यो गिट्टी बालुवालाई यथै स्थानमा राखेर यी जति पनि सिमेन्टहरू छ, यी सिमेन्टहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देखिरहेका छौँ। अब आजको काम चाहिँ यहीँ नै रोकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, किनभने
भोलि यो यत्तिकै हाल्ने।
ओहो हाम्रो धन्दै पो हुनुहुँदो रहेछ, थैटेरिका हे ल आमामामामा ल ल साथीहरू, यहाँ जति पनि आज चाहिँ काम रोकिएको भन्ने कुरा आयो नि त धन्दै।
आजको लागि अब यति नै भयो, यो पानीले गर्दा भित्र भयो।
एहे, पानीले आज डिस्टर्ब गरेको कारणले गर्दाखेरि काम आज यहीँ रोकाउनु पर्ने अवस्था आयो। साथीहरू यति बेला यो
आजको लागि चाहिँ यही काम अब हामी स्थगित हुने भयो, किन पानीले गर्दा सबै श्रमदाता पानीले भिजिसकेको छ।
ओहो हो
बरु भोलि गर्ने, अब पानीले भिजेर बिरामी हुनुभन्दा बरु भोलि
हो ल, कोही त जमिसक्यो क्या हो? ओहो ल साथीहरू, यहाँ रहेको यो जुन चाहिँ
आधी उधी काम लाग्छ।
ल झ्याप्पैसँगले चाहिँ नै भैँसेको बलले भन्ने होला भयो। ल है, यी सिमेन्टहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ साथीहरू। ल है त, यस्तो छ। सबैको जय होस्, जय धरान। फेरि भोलि पुनः श्रमदानको अभियान चल्ने नै छ।